कचिन प्रान्त वाइमनगर जो तग्यामा अवस्थित भएको सद्धम्मरन्सी विहारमा चौथो बारको दशा मगो विपश्यना ध्यान शिविर आज कति दिन हुँदैछन्? 4 दिन हुँदैछन्। र अहिले यतिखेरको समय के को समय हो? धर्म देशनाको समय। र धर्म देशना नगर्दै अगाडि जो दान गर्ने दानीदाताहरूको नामावली म यहाँबाट सुनाउँदैछु र अन्तिम दानीदाताहरूप्रति 3 चोटि साधुकार गर्नुहोला। बादल मौलोयबाट लोयातोङको लागि 3000, नरबहादुर पवित्रा दुलाल वाइम लोयातोङको लागि 5000, ढ बाबा मिचिना लोयातोङको लागि 5000, कुमार मिताजु तग्या पानीको लागि भनेर 5000, दुर्लभ सापकोटा तग्या तेल 2 बिसा, 10 सेन्टीमा वाइम फुल 2 मुठा, काजीमान सपरिवार तगियाबाट सब्जी भाजीको लागि 8000, ढमिनुका मिदाजु बौलेबाट पानीको लागि 1000, गङ्गाधर मखान्ती लोयातोङको लागि 5000, माया रेग्मी मखान्ती लोयातोङको लागि 5000, कृष्णा तगिया लोयातोङको लागि 2500 र मोमबत्ती 1 बन्डेल अनि धुप 4 पोका। टिका माया तगिया लोयातोङको लागि 500, गङ्गा पौडेल मौले लोयातोङको लागि 1000, ढमालती मिताजु तगिया डमायोङको लागि 2000, ढ गालु विस्यान लोयातोङको लागि 5000, ढ हसिना मिताजु लोयातोङको लागि 3000, स्वर्गीय मन्द्रुप हो कि के हो? मन्द्रुप हो नि। स्वर्गीय मन्द्रुप र छोरा विक्रमवीर सानोलाई उद्देश्य राखी माता ढगालुले लोयातोङको लागि 5000, मा उमा तगिया लोयातोङको लागि 100, हेमनाथ तगिया लोयातोङको लागि 100, आसमान र सन्दीप मचिनाबाट डमायोङको लागि 60,000, उतै माओ डबा मिताजु मानलाईबाट चामल 1 बस्ता। र यसरी दान गर्ने दानी दाताहरूले श्रद्धापूर्वक जो अहिले दान गर्दै हुनुहुन्छ भने उहाँहरूको दानलाई सबैले खुसी भएर 3 चोटि साधुकार गर्नुहोस्। र अहिले जो भगवानले उपदेश गर्नुभएको 84,000 धर्मस्कन्धको आधार लिएर, गुरु भन्तेहरूको आधार लिएर, जो अग्रमहापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर नै यहाँबाट धर्मदेशना हुनेछ। र अग्रमहापण्डित विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै जो उहाँले लेख्नुभएका अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरेर पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्काले घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बुटो, हुँदैन है झुटो। बलि नाम रूप नाम रूप सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नटेर, नमर्दै विचार ज्ञानले हेर। दुई मूल दुई सच चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सबै नै सजिलै गरी बसेर धर्म श्रवण गर्न सक्नुहुनेछ। र हिजो अस्तिदेखिबाट भन्दै लिएर आएको जो ज्ञान पाँच प्रकारका ज्ञानमा के को बोक्राले ढाकिएको छ? अविद्याको बोक्राले ढाकिएको छ। कति प्रकारका ज्ञानमा? पाँच प्रकारका ज्ञान के हुन् त भन्दाखेरि एउटा कर्म सकीर्त ज्ञान, एउटा नाम रूप परिच्छेद ज्ञान, एउटा पचयो परिग्रह ज्ञान, एउटा विपश्यना ज्ञान, एउटा मार्ग ज्ञान भनेर जम्मै कति प्रकारका ज्ञान हुन्? पाँच प्रकारका ज्ञान। र अझै फिजाउँदै जाने भने त उता मार्ग ज्ञानबाट फल आउँछ, फलबाट पच्चवेखण भन्ने आउँछ। अब त्यतातिर त कहीँ नराखौँ, विशेषलाई अहिले उपदेश गर्दैछौँ। एउटा कर्ममा पुरै विश्वास हुन नदिने अविद्याको बोक्रो, अनि नम्बर 2 मा नामरूपलाई जान्न नदिने अविद्याको बोक्रो, नम्बर 3 मा जो नामरूपको कारण कार्यलाई जान्न नदिने अविद्याको बोक्रो, अन्तिम जो विपश्यना भनेको जो अनित्य लक्षणलाई देख्न नदिने अविद्याको बोक्रो, अन्तिम निर्वाणलाई साक्षात्कार गर्न नदिने अविद्याको बोक्रो। जम्मै कतिवटा हुन्? धेरै छन् कि छैनन्? बोक्रा लागेका धेरै छन् कि छैनन्? पाँचवटा ज्ञानमा बोक्रा लागेको छ भने त्यो बोक्रो पनि तपाईँ हामीमा बाक्लो भयो कि पातलो छ? बाक्लो बोक्रो। बाक्लो भएको बोक्रालाई अब सजिलै गरी उकाउन सकिएला? पहिला धर्म श्रवण गरेर चाहिँ उकाउन पर्यो। पहिला के गरेर उकाउन पर्यो? धर्म श्रवण गरेर उकाउन पर्यो। धर्म श्रवण भनेको धर्म सुनेर उकाउन पर्यो। त्यसलाई एक प्रकारले सुतमय ज्ञान भनिन्छ। के भनिन्छ? सुतमय ज्ञानले पहिला बोक्रालाई उकाउँदै लिएर जान पर्यो। अनि त्यहाँबाट स्वयं आफूले फेरि चिन्तनमय ज्ञानले फेरि यसलाई एकखेप बोक्रा उकाउँदै लिएर जानु पर्यो। के ज्ञानले? चिन्तनमय। सुनेको धर्मलाई फेरि आफूले चिन्तन गरौँ, मनन गरौँ, बारम्बार जतिखेर पनि धर्मको मनन गरिराख्नु। अब यहाँबाट धर्म सुन्नुभयो, सुनेर यत्तिकै यी छोडिदिएर यी पोखेर जाने होइन। अब कोही त यता सुन्दै गयो यताबाट पोख्दै गर्ने पनि हुन्छन्। एकपट्टिको कानबाट सुन्नु, एकपट्टिको कानबाट निकालो, हो कि होइन होला? तर पस्ने र निस्किने भन्ने त छैन क्यार, एउटा भनाइमा मात्रै भनेको नि। यता कानले सुनो सुनो, यता कानले फालिराखेको छ। अन्तिम त्यहाँबाट धर्मदेशना पनि सकिन्छ, आफूमा बुझेको कुनै छ त भन्दा छैन, रित्तो हुन्छ कि हुँदैन? जस्तै कि पहिला पहिला अब हामीहरू अब बाइसुकेन जाँदा ठुलो हलमा गएर हेरिन्थ्यो नि, होइन? नाटकहरूमा राख्तीमा बाइसुकहरूमा हेर्न जाँदाखेरि अब नेचाजीका पोका पेलो इत्यादि खाने मिठाई धेरै बोकेर लिएर गइन्छ नि। त्यहाँबाट कुर्सीमा बसेर बाइसुक नसकिन्जेल खाएको छ, त्यो मिठाईहरू त्यो लिएर गएको पोको नसकिन्जेल खाँदै गयो। जब बाइसुक पनि सकिन्छ, पोको पनि रित्यो, सकियो। अनि त्यहाँ भएको खोस्टा खोस्टी कचाडा जति चाहिँ अब शरीरभरि पोखिएको हुन्छ। जब त्यहाँबाट बाइसुक पनि सकिन अनि उठेर जाँदाखेरि सबै टकटक्याएर जान्छ नि, बाहिर टकटक्याएर निस्किन्छौँ कि निस्किन्न? त्यस्तै अहिले यहाँ धर्म त सुन्नु हुँदैछ, सबै यहाँ टकटक्याएर नजानु, टकटक्याएर नजानु, लिएर जानु। सकेको सकेको के गर्नु? लिएर जानु। अरे त्यही भएर कोही अब चुइने बाल्टी लिएर आएका पनि हुन्छन्। अरे कोही चुइने बाल्टी लिएर आएको व्यक्तिले अब जति नै भरेको छ भने पनि चुइएको छ, चुइएको छ नि, होइन त? त्यही भएर कोही चाहिँ अब चुइने बाल्टी त होइन, राम्रै बाल्टी हो, तर राम्रो बाल्टीमा पनि भोरी ओभर बनाएर लिएर जान्छन् र पोख्दै पोख्दै लिएर जान्छन्। अरे धेरै भरियो भने पनि के हुन्छ? पोखिन्छ, थतल्केर जान्छ, बाहिर जान्छ कि जाँदैन? त्यही भएर अब ठिक्क ठिकै आफूले बुझ्न सक्ने सामर्थ्य आफूमा जति छ आफूले बुझो, ओभर पनि नजानु, ओभरतिर पनि, ओभर भन्नाले अलिकति बुझेको छ सबै जाने सबै बुझे नहोस्, हो कि होइन? र विशेष आफू धर्म सुन्न आइएको छ भने पनि अरे धर्म सुन्न आउँदाखेरि आफू आफ्नो चित्त भन्ने हो भने जस्तै पहिला आफूले बुझेर आएको जानेर आएको जति आफूले लिएकालाई एकछिन बाहिरै राखेर आउनु। अरे एकछिन के गर्नु? आफूले मान्दै गरेको आफूले जान्दै गरेकालाई एकछिन यहाँ नल्याउनु, बाहिरै राख्नु। किन? यहाँबाट दिएको उपदेश बल्ल भित्र पस्छ, नभए आफूमा पहिल्यैदेखिको यहाँ लिएर आएको छ भने त्यसले गर्दाखेरि यहाँभित्र पस्दैन। पस्छ त? भित्रकाले लेखाने गर्दैन, ए म छँदा सधैँ त किन आएको भन्छ, हो कि होइन? त्यही भएर पहिला खाली बनाएर आउनु। के बनाएर आउनु? खाली बनाएर आउनु। अनि यहाँबाट दिएको उपदेशलाई सुन्दै जानु। सुन्दै गएपछि बल्ल आफूले विवेक गरेर हो नि यो सही हो, यो झुटा हो, यसलाई धारण गर्नुपर्छ, यसलाई आचरण गर्नुपर्छ, यसलाई त्याग्नुपर्छ, यसरी गर्ने हो नि भनेर भत्र बल्ल भित्र ज्ञानले लिन्छ नि, नभए लिन्छ त? पहिलाको पनि भरेर आएको छ, यहाँबाट दिएको उपदेश जति सबै पोखिएर जान्छ बाहिर। के भएर जान्छ? पोखिएर जान्छ। त्यही भएर पोखिएर जाने पनि नहुनु, पोखिएर जाने पनि विशेष आफूले यहाँबाट उपदेश गरिएको धर्मलाई जतिखेर पनि चिन्तन गर्नु। यहाँबाट अब धर्मदेशना सकियो भन्ने बित्तिकै आफ्नो जग्गामा पुग्यो त, आफ्नो जग्गामा पुग्ने बित्तिकै यहाँबाट गरेको उपदेश कस्तो हो के हो भन्नेलाई फेरि आफूले सकेको मनन गर्नु, चिन्तन गर्नु। जति मनन गर्न सक्यो, जति चिन्तन गर्न सक्यो, उति तपाईँ हामीमा चिन्तनमय ज्ञान हुन्छ। चिन्तनमय ज्ञान भयो भने पनि हो यो अविद्याको बोक्रालाई फेरि हटाउँदै जान्छ। हटाउँछ कि हटाउँदैन? किन? सहीलाई मनन भएको, सहीलाई छानबिछान भएको, सहीलाई चिन्तन गरेको हुँदाखेरि अरू हो कि ज्ञान हो? त्यसलाई चिन्तनमय ज्ञान। पहिला धर्म सुन्न पर्यो, धर्म के गर्नु पर्यो? अनि चिन्तन गर्नु पर्यो। के गर्नु पर्यो? बल्ल अनि अविद्याको बोक्रो अलिकति पातलो हुँदै जान्छ, नभए चाहिँ पातलो हुन सक्दैन। सक्छ त? झन् भन्नु झन् बाक्लो भएर आउँछ, जिब्रामा लेउ लागे जस्तो नि। जब जिब्रामा लेउ लाग्न थाल्यो, बिमारी भयो, लेउ लाग्न थाल्यो भने त्यो जिब्रामा झन् भन्नु झन् लेउ बाक्लै भएर आउँछ कि आउँदैन? त्यस्तै अविद्या भन्ने पनि जब तपाईँ हामीले बुझ्ने काम गरिएको छैन, जान्ने काम गरेको छैन, तब यो अविद्या बाक्लो हुँदै आउँछ। आउँछ कि आउँदैन? अन्तिम भावनामय ज्ञान के हो? भावनामय ज्ञान। भावनामय ज्ञानमा पनि हेर्ने भने दुई प्रकारका छन्। एउटा समथ भावना छ र एउटा विपश्यना भावना छ। एउटा के छ? एउटा विपश्यना भावना। समथ भावना, समथ भावना भनेको समाधिमा आएको, ध्यानमा आएको। केमा आएको? ध्यानमा आएको। ध्यानमा आएको भन्नाले ध्यान हुनको लागि पनि एउटा प्रज्ञप्तिको आरम्भण नलिकन ध्यान हुँदैन। प्रज्ञप्तिको आरम्भण चाहिन्छ। के को आरम्भण चाहिन्छ? प्रज्ञप्तिको आरम्भण भनेको पिन्या आयु चाहिन्छ। प्रज्ञप्तिको आधारबाट बल्ल समाधि हुन्छ। जस्तै कि अब प्रज्ञप्ति आधार भन्नाले अहिले यो नाक, नाक के हो भन्दा प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। यो नाक भन्नेमा यहाँ प्वाल भन्ने छन्। यो प्वाल भनेको प्रज्ञप्ति, नाक भनेको प्रज्ञप्ति। जो यहाँबाट निस्किने श्वास भन्ने पनि प्रज्ञप्ति, जो घुस्ने श्वास भन्ने पनि प्रज्ञप्ति। जो यो प्रज्ञप्तिको आधारबाट घुसेको श्वास, निस्केको श्वास, घुसेको श्वास, निस्केको श्वासलाई मन कतै जान नदिकन यही आश्वास प्रश्वासमा जो होसले सम्हालेर चाहिँ बराबर जान्दिराख्ने हो भने यो मन आस्ते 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 यही आश्वास प्रश्वासमै ऊ अडिन्छ। भन्यो भने यही नाकाकै टाँगामा अडिन्छ। अडिन्छ कि अडिँदैन? जब अडिँदै आयो भने समाधि हुँदै आयो। के हुँदै आयो? समाधि हुँदै आयो। समाधि हुँदै आयो भने अब धेरै समयसम्ममा चाहिँ समाधि तेजिलो हुँदै आउँछ। के हुँदै आउँछ? समाधि तेजिलो हुँदै आउँछ। जति तेजिलो हुँदै आयो उति समाधि राम्रो हुन्छ र मन एकाग्रता, मन कतै जान्न। अब मन कतै जाँदैन, ऊ सिर्फ आश्वास प्रश्वासमा हो भने आश्वास प्रश्वासमै उसले एकनास जानिराखेकै हुन्छ। त्यो किन जानेको? समाधि हुनाले। समाधिमा होस पक्का छ भने जानिन्छ, होस छैन भने पनि जानिँदैन। जानिन्छ त? त्यसो हुँदाखेरि एकाग्रता भएर आयो भन्ने बित्तिकै ऊ समाधि चित्त हो। के चित्त हो? समाधि चित्त। त्यसलाई भनिन्छ ध्यान। के भनिन्छ? ध्यान। ध्यानमा पनि अब हेर्ने हो भने त प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान छ। तर योगीहरूमा ऊ द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म गइराख्न पर्दैन। योगीहरूमा क्षणिक समाधि भयो भने भयो, क्षणिक समाधि भयो भने भयो। त्यही भएर तमठा यानिका एउटा छ, विपश्यना यानिका एउटा छ। यहाँ समथ यानिका र विपश्यना यानिका दुई प्रकारका छन्। समथ यानिका भनेको ऊ एकना समाधिको आधारबाट मात्रै जान्छ। ऊ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान, त्यहाँबाट भएन अभिज्ञान, अष्ट समापत सिद्धि गरिसकेर अन्तिम बल्ल विपश्यनातिर बल्ल लाग्छ ऊ। आजकलको भनाइमा भनियो भने आजकल चलिरहेकोमा जो अहिले फाओ डया भन्ने सुन्नुभएको छ होला नि। फाओ डया ऊ चाहिँ के हो त भन्दाखेरि ऊ समथ यानिक हो। समथबाट जान्छ ऊ, एकनास तमठा यानिका। उसले पहिला समाधिलाई नै फैलाउनु, धेरै समाधिलाई फैलाउनु, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म पुग्नु, अनि बल्ल पछि बल्ल विपश्यनातिर लाग्नु। त्यो चाहिँ समथ यानिक भनेर भनिन्छ। र अहिले जो योगीहरूले आचरण गर्ने चाहिँ समथ यानिक होइन, यो चाहिँ विपश्यना यानिक। विपश्यना यानिक भनेको क्षणिक समाधि भयो भन्ने बित्तिकै ऊ विपश्यना गर्नुहुन्छ। के गर्नुहुन्छ? क्षणिक समाधि भयो भन्ने बित्तिकै विपश्यना गर्नुहुन्छ। जस्तै कि अहिले क्षणिक समाधि भनिएको, अहिले यहाँ धर्म सुन्नमा मन बाहिर गएको छ। यो धर्म सुनेकैतिर एक लहर लागेको मन छ कि छैन? हो, यो एक लहर लागेको यो धर्म सुनेको मनमा समाधि छ कि छैन? हो, त्यो हो, त्यसलाई क्षणिक समाधि भनिन्छ। के भनिन्छ? क्षणिक समाधि। त्यस्तै आश्वास प्रश्वास गर्दै गयो, 10 मिनट 15 मिनट मन अडियो। मन अडियो भन्ने बित्तिकै त्यो के हो? क्षणिक समाधि। के हो? क्षणिक समाधि। जब क्षणिक समाधिमा मन अडियो भन्ने बित्तिकै त्यहाँबाट आफूले यो आश्वास प्रश्वासलाई छोडेर जो पञ्चखण्डको स्वभावमा ज्ञान लगाएर हेर्न गए हुन्छ। किन? क्षणिक समाधिले विपश्यना गर्न हुन्छ। क्षणिक समाधिले उसले चाहिँ एकैचोटि विपश्यनातिर गएको, अगाडि समाधिलाई धेरै तेजिलो बनाउने फैलाउनेतिर गएको होइन, एकैचोटि विपश्यनातिर गएको हुनाले त्यसलाई विपश्यना यानिक भनिन्छ। के भनिन्छ?
विपश्यना यानिक। त्यसो हुँदाखेरि दुई प्रकारको छ समत भावनामा, एउटा समत भावना, एउटा विपश्यना भावना भनेर दुई प्रकारको छ कि छैन? अहिले योगीहरूले आचरण गर्ने चाहिँ केलाई हो? दुइटैलाई गर्नुपर्छ। समत भावनालाई पनि गर्दै जानु पर्यो, विपश्यना भावनालाई पनि गर्दै जानु पर्यो। समत भावना छैन भने विपश्यना भावना त हुँदैन। विपश्यना यानिका भनेको पनि ऊ क्षणिक समाधिको आधारबाट जाने हो, तर क्षणिक समाधि नभइकन पनि विपश्यना हुँदैन। हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि विपश्यना यानिको क्षणिक समाधिको आधारबाट जानु पर्यो। ऊ चाहिँ आजकलको भनाइले भन्ने हो भने फेठो, एकैचोटि फेठो यहाँबाट गएको। समत भावना चाहिँ ऊ लम्बाइ छ, ऊ कहिले छुटकारा हुन्छ हुन्छ। विपश्यना यानिकमा चाहिँ आज बिहान आचरण गरेको छ भने भरे बेलुकासम्ममा पनि ज्ञान पाउन सक्छ। बेलुका आचरण गरेको छ भने भोलि बिहानसम्ममा पनि ज्ञान पाउन सक्छ। यहाँ यदि 7 दिनभित्रमा पनि ज्ञान पाउन सक्छ, 7 महिनाभित्रमा पनि ज्ञान पाउन सक्छ। त्यसो हुँदा योगीहरूले आचरण गर्ने चाहिँ के यानिक हो? यानिकबाट भनेको के यानिक हो? विपश्यना यानिक। के यानिक? विपश्यनालाई विशेषता दिएर आचरण गरेको। त्यसो हुँदा दुई प्रकारको भावनामा एउटा समत भावना, एउटा विपश्यना भावना। अन्तिम समत भावनाले चाहिँ जो अज्ञान अविद्यालाई क्षणिक हटाएको हुन्छ। केलाई हटाएको हुन्छ? अज्ञान अविद्यालाई क्षणिक हटाएको हुन्छ समत भावनाले। किन? एउटा काम छन्द निवरण, एउटा व्यापाद निवरण, एउटा थीनमिद्ध निवरण, एउटा उद्धच्च कुकुच्च निवरण, एउटा विचिकिच्छा निवरण। यी पाँच प्रकारका निवरण धर्म। यी पाँच प्रकारका निवरण धर्ममा हेर्ने हो भने काम छन्द निवरण भनिएको तृष्णा के हो? निचोटमा तृष्णा हो, काम छन्द निवरण। व्यापाद निवरण भनिएको ऊ रिस हो। के हो? चित्त नबुझेको रिस हो। थीनमिद्ध निवरण भनिएको ऊ मोह हो। के हो? उद्धच्च कुकुच्च निवरण भनिएको पनि मोह नै हो। के हो? विचिकिच्छा निवरण भनेको पनि मोह नै हो। के हो? मोह नै। त्यसो हुँदाखेरि यहाँ अरू हो कि लोभ दोष मोह हो? होइन, लोभ दोष मोह क्षणिक हटेका हुन्छन्। के हटेका हुन्छन्? लोभ दोष मोह यी तीन प्रकारका क्षणिक हटेका हुन्छन्। किन हटेका त भन्दा मन एकाग्रता हुनाले। किन हटेको? मन एकाग्रता हुनाले क्षणिक हटेको हुन्छ। यदि मन एकाग्रता भएको छैन भने हटेको हुन्न। त्यसकारण हो यो अविद्या प्रमुख हो। विशेष यो अविद्या प्रमुख भएको हुँदाखेरि यसको साथसाथै तृष्णा पनि आउँछ, उता रिस पनि आउँछ। यदि अविद्या छैन भने तृष्णा पनि आउन पाउँदैन, उता रिस पनि आउन पाउँदैन। किन? ऊ जानेको ज्ञान छ नि त। जानेको के छ? हो, त्यो समत भावनामा अविद्या हटिरहेको हुन्छ र अविद्या क्षणिक हटिरहेको समत भावनाले अन्तिम विपश्यना भावना आचरण गर्दै गइयो। विपश्यना भावनामा आचरण गर्दै गयो, आचरण गर्दै गयो भने जो रूपको अनित्यलाई देखो, नामको अनित्यलाई देखो, यहाँ वेदनाको अनित्य, संज्ञाको अनित्य, संस्कारको अनित्य, विज्ञानको अनित्य भनेर पञ्चखण्डको अनित्यलाई देख्दै गयो भने चाहिँ जब त्यसरी देखेको ज्ञान छिपिँदै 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 जान्छ र अन्तिम हो यो अविद्या अन्धकारको जरो मेट्छ। मेट्छ कि मेट्दैन? हो, त्यो केले मेटेको त भन्दाखेरि अन्तिम मार्ग ज्ञानले मेटेको। केले मेटेको? मार्ग हो। त्यो मार्ग ज्ञानसम्ममा पुग्नको लागि पनि विपश्यना नभई हुन्न नि त। के नभई हुन्न? विपश्यनामा आउनको लागि पनि समत भावना नभई हुन्न। हुन्छ त? त्यही भएर यी तीन प्रकारका, एउटा सुतमय ज्ञान हुन पर्यो, एउटा चिन्तनमय ज्ञान हुन पर्यो, एउटा भावनामय ज्ञान। कति प्रकारका ज्ञान? तीन प्रकारका ज्ञानले जब आचरण गर्दै गइयो भने त बल्ल तपाईँ हामीमा अविद्याको बोक्रालाई पातलो बनाउँदै पातलो बनाउँदै अन्तिम यिनको जरो मेट्न सकिन्छ। नभए सकिन्छ त? अब अरू त अगाडि परै राख्थ्यौँ, नाम रूप भन्ने, पचयो परिज्ञान भन्ने, विपश्यना ज्ञान भन्ने परै राख्नु पर्यो। पहिले हटाउनु पर्ने कर्म र कर्ममा फलमा विश्वास हुन नदिने अविद्याको बोक्रालाई चाहिँ पहिले हटाउनु पर्यो। पर्यो कि परेन? त्यसो हुँदाखेरि अहिले यो शरीर मिलेको पनि अरूले दिएको कि कर्मले? अच्छा, शरीर कर्मले दियो भने त जति हुनु लोकमा परि आउने दुःखहरू छ कि छैन? जति परि आउनु सुख भन्ने पनि छ कि छैन? हो, त्यो सुख दुःख दिने पनि अरूले हो कि कर्मले? नजान्दाखेरि दुःख दिए उसैले भन्छन्, सुख दियो उनैले भन्छन्, भन्ने त गर्छन् कि गर्दैनन्? वास्तवमा उसले दिने, यसले दिने, ईश्वरले दिने, कसैले दिने भन्ने छ कि कर्मले दिन्छ? कर्म। त्यसकारण कर्म र कर्मको फलमा विश्वास हुनु, कर्म र कर्मको फलमा पक्को विश्वास भइयो भने बल्ल तपाईँ हामीहरू अगाडि बढ्न सकिन्छ, नभए सकिन्छ त? सकिँदैन। किन? कर्म र कर्मको फल भनेको त तल्लो एउटा फाउन्डेसन हो। तल्लो के हो? जस्तै कि अब एउटा ढमायुङ गराउनु छ भने तलको फाउन्डेसन पक्का हुनुपर्छ, होइन त? पक्का तल सिलमट पक्का, फाउन्डेसन पक्का, अझ भएन त्यसमा सिलमटमा अझ भएन फलामहरू हालेर पुरा वरिपरि फलामहरू लगाएर चाहिँ गरेको छ भने त्यो फाउन्डेसन पक्का भयो। माथिबाट त्यहाँबाट जस्तै टाई महलहरू ठडान, ठडिन्छ कि ठडिँदैन? ठडिन्छ। किन? जग पक्को भयो भने, जग पक्को भयो भने माथि जति तला बनाए पनि हुन्छ। त्यही भएर विशेष तलको जग पक्को चाहिन्छ। त्यस्तै गरी भगवानको शासनमा पनि कर्म र कर्मको फल भनेको जग हो। के हो? जग हो। कर्म र कर्मको फलमा मात्रै अडिएको छ भने पनि हुन्न, मुक्ति पाउँदैन। अगाडि चढ्नु पर्यो, नाम रूपमा जानु पर्यो, नाम रूपको ज्ञान, नाम रूपको कारण कार्यमा जानु पर्यो, विपश्यनामा जानु पर्यो, अन्तिम मार्गमा पुग्नु पर्यो, मेलैसँगले जानु पर्यो। यत्तिकै माथि चढेर फाल हानेर पुग्छु भनेर त हुँदैन, हुन्छ त? हुँदैन नि। त्यसकारण पहिले कर्म र कर्मको फलमा विश्वास हुन पर्यो कि परेन? अब अहिले तपाईँ हामीहरू अब कर्मले दिएको हो भन्ने कुरा त विश्वास भयो नि, भएन त? विश्वास भयो भने अब तपाईँ हामीहरू बुढो हुनेतिर पनि गइराखेका छौँ, रोगी हुनेतिर पनि गइराखेका छौँ, मृत्यु हुनेतिर पनि गइराखेका छौँ। गएका छौँ कि गएका छैनौँ? बुढो हुनेमा पुर्याउने पनि अरूले हो कि कर्मले? रोगी हुनेमा पुर्याउने पनि अरूले कि कर्मले? मृत्यु हुनेमा पुर्याउने पनि अरूले हो कि कर्मले? अरूले गराइदिने हो कि साँच्चै कर्मले हो? साँच्चै कर्मले। त्यही भएर कर्म नै तपाईँ हाम्रो हो, सम्पत्ति नै हो। एक प्रकारले कर्म भन्ने आफ्नो हो अरे। कम्म सकोमी कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटि शरण कम्म सते विभजति हीन पणिटताय भावाय। यो शुभ युवकले भगवानलाई प्रश्न गर्दाखेरि भगवानले उत्तर दिनुभएको, कम सक मानव सत्ता कम योनि कम बन्धु कम पटि शरण कम सते विभजति हीन पणिटताय भावाय भनेर भगवानले उत्तर दिनुभयो। कर्मको बारेमा सोधेको विषयहरू धेरै छ। भन्नको मतलब कम सकोम हि, जो कर्म भन्ने नै तपाईँ हाम्रो हो। सक्को भनेको आफ्नो हो। सक्को भनेको के हो? के चाहिँ आफ्नो त भन्दा कम्म, कम्म सक्को, कर्म नै आफ्नो हो अरे। पूर्व पूर्व जन्ममा पनि तपाईँ हामीले कर्मै गरेर आएका थियौँ, यही शरीरबाट कर्म गरेका हौँ, हो कि होइन? तर भन्नको लागि त यही शरीर भन्न पर्यो। अतीतमा पनि शरीर त मिलेको थियो नि, होइन त? मिलेको थियो, तर यही शरीर चाहिँ होइन। अहिले भन्नको लागि त शरीरले गरेर आएको भन्न पर्यो, पर्यो कि परेन? र त्यही भएर कर्म गरेर आइयो अतीतमा पनि आफैले गरेर आएको कर्म। अगाडि जति जति जन्म भयो त्यति त्यति कर्म गरेर आइएको हुँदाखेरि कर्म कसको हो? कसको हो? आफ्नै हो। त्यसकारण कम्म सक्को कम्म दायदो। अहिले जति हुनु तपाईँ हामीलाई दाइजो भनिन्छ, सम्पत्तिको दाइजो भनिन्छ, परिवारको दाइजो भनिन्छ, छोराछोरीको दाइजो भनिन्छ। जति हुनु दाइजो आफूमा भए जस्तो छ। कोहीमा अब टन्ज मन्ज छ, कोहीमा परिवारमा पनि टन्ज मन्ज, सम्पत्तिमा पनि टन्ज मन्ज छ कि छैन?
भने जस्तो पुग्ने पनि भइराखेको छ। त्यो केले दिएको? कर्मले दिएको। कोहीमा अब दाइजो छैन, परिवार कम्ती छन्, सम्पत्ति कम्ती छ, जति भए तापनि अरूले दिएको हो कि कर्मले? थोरै धेरै दिने अरूले दिन्छ कि कर्मले दिन्छ? कर्मले। त्यही भएर कर्म दायदो, कर्म नै दाइजो हो। अरे कतिसम्म दाइजो भन्नुहुन्छ त भन्दा जन्मै पछि मिलेको छ। जन्मै पछि मिलेको छ कि मिलेको छैन? यो बल्ल दाइजो सही दाइजो हो। अहिले त अब हामीले मागिराख्ने दाइजो त एक जन्मको लागि मात्रै हो। लौ मेरा आमा बाउ छन्, आमा बाउले दिन्छन्, माग्न पर्छ भनेर मागिन्छ होइन? लौ कान्छो छोरालाई भने कति, जेठो छोरालाई भने कति, माइलालाई भने कति, छोरीलाई भने कति, यो जग्गा छोरीको, ऊ जग्गा छोराको, अनि त्यहाँबाट भएन दाजुभाइमा परिवारमा समस्या, त र मम्म, अनि त्यहाँबाट भएका पैसा खर्च गऱ्यो, अनि यो गयो, गाँड गयो, उकिललाई खिलायो। हेर्नुहोस् है झगडा के हो? एक जन्मको समस्याले यति झगडा हुन्छ भने अब जन्मै पछिको दाइजोले त तपाईँ हामीलाई त्यस्ता झगडा कति दिन्छ होला? अनगन्ती नै हो, हिसाब गरेर हुन्छ। तर जति नै तपाईँ हामीलाई यो समस्या दिए तापनि तपाईँ हामीहरू त्यो समस्यामा लटपटी राखेकै छौँ। किन? दाइजोलाई चाहिँ सबैभन्दा आफ्नो बनाउन खोज्छौँ नि त। अरू नमिले नि नमिलोस्, दाइजो मिल्नलाई हो भने जे पनि गर्छ। यो चढ्न चढ्ने चढ्छौँ, जेल हाल्न छ भने पनि हाल्छौँ। दाजु न भाइ, बाउ न आमा, नामले हो कि होइन होला? मान्छेमा धेरैमा यो चलेर आएको छ कि चलेको छैन? मान्छेले यो सबै कर्मको फल हो भनेर बुझेर हो त होइन। कर्म र कर्मको फल हो भनेर नबुझ्दाखेरि तै छाड मै छाड, अनि त्यहाँबाट एक आपस आपसमा टन्टा झगडा अनि बोली बाराबार हुन्छ कि हुँदैन? भएको छ कि भएको छैन? हो, त्यही भएर भनेको दाइजो मिलेको। के मिलेको? अब झन् जन्मै पछि यस्ता दाइजो कति मिल्छ मिल्छ, मिल्छ कि मिल्दैन? त्यही भएर कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटिशरणा। कम्म योनि जो माताको गर्भवासमा पुर्याउने अरूले हो कि कर्मले? प्रतिसन्धि विज्ञानमा ल्याइ पुर्याउने अरूले हो कि कर्मले? हेर्नुहोस् है, मनुष्यको प्रतिसन्धि भएन, चार अपायको प्रतिसन्धि भएन, देवलोकको प्रतिसन्धि भएन, ब्रह्मलोकको प्रतिसन्धि भएन, 31 भुवनको प्रतिसन्धिमा ल्याइ पुर्याउने अरूले हो कि कर्मले? कर्मले। त्यसकारण कर्म नै तपाईँ हाम्रो लागि जो योनि हो अरे। त्यही भएर कर्म योनि कर्म बन्धु, जो अहिले बन्धु भन्दा भनिन्छ, घरमा दाजुभाइ भनिन्छ, माता पिता भनिन्छ, परिवार भनिन्छ, आफ्नो आफन्ती भनिन्छ, जेठा बाउ भनिन्छ, कान्छा बाउ भनिन्छ, जति छन् आफ्ना परिवार। कोही एउटै घरमा जुटेर बस्ने पनि हुन्छन्, कोही नजिकमा बस्ने पनि हुन्छन्, कोही एउटै गाउँ बस्तीभित्र बस्ने पनि हुन्छन्, हुन्छन् कि हुन्नन्? अनि सबै अनि त्यहाँबाट जुटिन्छ। जुटियो छ कि जुटियो छैन? जुटाइदिएको केले? कर्मले। जेठो भनिन्छ, माइलो भनिन्छ, साइलो भनिन्छ, काइलो भनिन्छ, अन्तरे भनिन्छ, कान्छो भनिन्छ, जुटाइदियो नि त। अब त्यहाँबाट ती जेठो माइलो साइलो काइलो अन्तरे भन्नेलाई कुन चाहिँलाई पहिले लग्ने हो थाहा छ? लग्ने पनि केले हो? ईश्वरले हो कि कर्मले? कर्मले। अब कोहीले भन्छन् नि, ए उहाँ त स्वर्गवास हुनुभयो नि, अरे के हुनुभयो? स्वर्गवास हुनुभयो भन्दाखेरि त पक्का स्वर्ग नै पुग्नु भएछ कि झैँ गरेर भन्छन्, भन्छन् कि भन्दैनन्? अब त्यो स्वर्ग पुग्नुभयो कि या नर्क पुग्नुभयो कसैले देखेको छ? हुन त केले लगेको छ? राम्रा पुण्य कर्महरू धेरै गरेर मरेर गएको छ भने त पक्का स्वर्गलोक गएका छन् भनेर निदो गर्न हुन्थ्यो, खोजी गर्न पनि हुन्थ्यो, यहाँ पक्का निश्चय गर्न पनि सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ नि। किन? पुण्य कर्म धेरै गरेको व्यक्ति मरेर गयो भने पुण्यकै आधारबाट जान्छ नि ऊ, हो कि होइन? त्यही भएर मरेर जाने कोही स्वर्गवास भए भन्छन्, ल ए फलानु त मरे पनि भन्छन्, भन्छन् कि भन्दैनन्?
को फलानु कहाँ मरो अरे, हेर्नु ए फलानु त भ्याइयो अरे पनि भन्छन् कोही। लोकको चलन त के के छ कि छैन? अब भ्याइयो भनेको कस्तालाई चाहिँ भ्याइएको रहेछ भन्ने। हेर्नुहोस् है, चलन त अब धेरै ठाउँमा प्रयोग गर्ने शब्दहरू चलाउँछन्। मरेकालाई पनि भ्याइयो भन्छन्, सक्यो पनि भन्छन्, भन्छन् कि भन्दैन? ए फलानु त गयो अरे, कोही फेरि कोही गयो भन्नेतिर पनि छन् कि छैनन्? हेर्नुहोस् है, धेरै प्रकारकोमा त्यो सबै जाने आउने अरूले हो कि कर्मले हो? कर्मको फल। त्यसकारण जति नै जुटेर बसे तापनि जो मृत्युमा पुर्याउने पनि कर्मले नै हो, बुढो हुनेमा पुर्याउने पनि कर्मले नै हो, जुटाइदिने पनि कर्मले नै हो, जुटाइदिने पनि। त्यही भएर कम्म योनि कम्म बन्धु कम्म पटि शरण, जो कम्म योनि कम्म बन्धु जति जुट्नु कर्मले जुटाइदिएको। अहिले यहाँ तपाईँ हामीलाई यहाँ जुटाइदिएको छ एकछिन। कति दिनलाई जुटाइदिएको? 7 दिनलाई चाहिँ जुटाइदियो। जुटाइदियो कि जुटाइदिएन? लो है, ध्यान भावना आचरण गरेर बस, राम्रो मिलमिलाप भएर बस। 7 दिनसम्म कायिक सुविधा होस्, वचनबाट पनि सुविधा होस्, मनबाट पनि सुविधा होस्, सबै राम्रो मिलमिलाप भएर 7 दिनसम्म आचरण गरेर बस भनेर कर्मले त जुटाइदियो कि जुटाइदिएन? तर कर्मले जुटाइदिएको हो भनेर जानिएको छ त? जानिएको छैन नि। जानिएको छ त? जानिएको नहुँदाखेरि तत्तर मम पनि गरिन्छ कि गरिँदैन? गरिन्छ कि गरिँदैन? गर्न त गरिराखेकै छ, यहाँ नभए पनि घरमा त गरिन्छ नि, होइन त? त्यसो हुँदाखेरि अहिले जति जुटाइदिनु, अहिले 7 दिनभित्रसम्ममा त जुटाइदिएको छ। अब फेरि अब 7 दिन उताबाट सबलाई फुटाइदिन्छ। केले फुटाइदिन्छ? कर्मले। आफ्नो आफ्नो घर जा, कोही मौलाई जा, कोही तगिया जा, कोही वाइमा जा, कोही मिचिना जा, होइन त? सबै फेरि जुटाइदिने पनि कर्मले, फुटाइदिने पनि कर्मले, हो कि होइन? त्यही भएर एक प्रकारले भन्ने हो भने एउटा उपमा अनुसार भन्ने हो भने अरे, जस्तै कि बाइसु खिच्ने जो हिरो र हिरोइन हुन्छन् कि हुन्नन्? अब त्यो बाइसु खिच्ने हिरो र हिरोइनलाई एउटा बाइसुक हुनको लागि, एउटा फिल्म हुनको लागि त्यहाँ सबै अभिभार लिएर गर्ने कसले हो? डाइरेक्टरले। कसले हो? डाइरेक्टरले गर्नु पर्यो नि, त्यो सबै अभिभार लिन पर्यो नि। पर्यो कि परेन? लिन पर्दाखेरि ए त हिरोइन गर भनेर उसले रोज्छ एउटा व्यक्तिलाई, एउटा पुरुषलाई। त्यस्तै एक श्रीमतीलाई त हिरोइन गर भनेर रोज्छ। रोज्छ कि रोज्दैन? रोज्छ नि। अझ त्यतिले मात्रै भएन, अब एउटा फिल्म हुनको लागि हिरो हिरोइन दुईजनाले मात्रै हुँदैन, हुन्छ त? हुँदैन नि। अब त्यहाँ अब हिरोका मातापिता पनि चाहिए, चाहिए कि चाहिएनन्? हिरोका मातापिता नि चाहिए, अनि हिरोनीका मातापिता पनि चाहिए, अनि त्यहाँबाट भएन दाजुभाइ पनि चाहिए, उसका पनि दाजुभाइ दिदीबहिनी चाहिए, यसका पनि दाजुभाइ दिदीबहिनी चाहिए, एउटा परिवारै चाहियो। चाहियो कि चाहिएन? हिरोमा पनि परिवार चाहियो, हिरोइनमा पनि परिवार चाहियो। अझ त्यतिले मात्रै भएन, त्यसमा अब झगडा गर्ने, टन्टा गर्ने दुश्मन पनि चाहियो। चाहियो कि चाहिएन? दुश्मन पनि चाहियो। हेर्नुहोस् है, त्यहाँबाट अब सुरुदेखिबाट खिच्दै लिएर गयो, अनि त्यहाँ खिच्नमा सबै डाइरेक्टर गर्ने चाहिँ कसले भन्दाखेरि कर्मले। कसले गर्छ? अहिले त्यो उपमा नि डाइरेक्टरले यहाँ अब सबै अब यहाँ अब जो हिरोलाई पनि तैँले यसरी खिच भनेर उसले अराइरहेको हुन्छ। नाच्न छ भने नाच, गाना गाउन छ भने गा, रुन छ भने बसेर रो, हो कि होइन? चारतिर उसले अनेक प्रकारले हिरो र हिरोइनलाई पुरै नाटकमा खेलाएको छ कि खेलाएको हुन्न? नाटकमा खेलाइरहेको हुन्छ। अरूले हो कि डाइरेक्टरले?
डाइरेक्टरले। अनि त्यहाँबाट कहाँ न कहाँ कहाँ अब त्यो फिल्म खिच्नलाई जुट्न पर्यो। त्यो अब हिरो र हिरोइन भन्ने पनि बाहिरमा साँच्चै दम्पत्ती हो त? होइन। ऊ कहाँ कि हो, यो कहाँको हो? हिरो र हिरोइन गर्नलाई उहाँ आएका जुटेका हुन्। एकछिन कसले जुटाइदिएको भन्दा डाइरेक्टरले जुटाइदिएको हो कि होइन? एकछिन जुटाइदिएको छ। अनि त्यहाँबाट कहाँ न कहाँ कहाँले ए मेरा श्रीमान पनि भन्न पर्यो, साँच्चै, अनि खिच्न पनि पर्यो। कहाँ न कहाँ कहाँकीलाई ए मेरी श्रीमती हो पनि भन्न पर्यो, पर्यो कि परेन? अनि त्यहाँबाट त्यति मात्रै भएन, अनि त्यहाँबाट उता बाउ नपर्नेलाई पनि बाउ भन्नै पर्यो, आमा नपर्नेलाई पनि आमा भन्नै पर्यो, पर्यो कि परेन? उता श्रीमतीतिरबाट पनि बाउ नपर्नेलाई बाउ, आमा नपर्नेलाई आमा, दाजुभाइ नपर्नेलाई दाजुभाइ। अब त्यहाँ अनेक प्रकारका व्यक्तिहरूलाई जुटाएर एउटा फिल्म खिच्न परेको छ नि। वास्तवमा त्यहाँ दाजुभाइ, दिदीबहिनी, आमा बाउ सही हुन् त? सबै एउटा नाटक हुनको लागि त बाउ गर्न पर्यो, तैँले आमा गर्न पर्यो, तैँले हिरो गर्न पर्यो, तैँले हिरोइन गर्न पर्यो, त हिरोको छोरो हुनु, त छोरी हुनु, त दुश्मन हुनु, अनि अनेक प्रकारको नाटक खेल्न पर्यो कि परेन? छल कपट पनि ती छ, ठग्ने चोर्ने पनि ती छ, काटमार गर्ने पनि ती छ, समस्या उठाउने पनि ती छ, शान्तिपना लिने पनि ती छ, छ कि छैन? अनेक प्रकारको कोटघाट जाने पनि ती छ। नाटक के हो? नाटक सबै त्यहाँ जुटाइदिएको अरूले हो कि डाइरेक्टरले? त्यहाँबाट जब बाइसुक पनि सकियो, फिल्म पनि खिचिसके, आज एक दिनको लागि खिचिसके, अब कति कति खिच्न थियो, आज एक दिनको खिचिसके भनेपछि अब खिचिसकेर ती अब आफ्नो आफ्नो घर जान्छन् कि जान्नन्? अब हिरो अब आफ्नै घर जान्छन्, उसको आमा बाउ दाजुभाइ को को छन् आफ्नो घरतिर बाटो लाग्छ कि लाग्दैन? हिरोइन पनि अब आफ्नै माता पिता दाजुभाइ आफ्नै घरमा हुन्छन्, ऊ आफ्नो घरतिर बाटो लाग्छ। अरू अरू पनि सबै आफ्ना आफ्ना आमा बाउ आफ्नै घर परिवारमा जान्छन् नि, जान्छन् कि जाँदैनन्? अघि बाइसु खिचुन्जेलमा चाहिँ अर्कै परिवार थिए, बाइसु खिचेर अब निस्किने बित्तिकै अर्कै परिवार छ। हेर्नुहोस् है, अब तिनीहरूको स्थिति नाटक। अहिले एकछिनको एक प्रकारको परिवार छ, अहिले एकछिनमा एक प्रकारको परिवार छ, मिल्छ त? हो, त्यो अरू हो कि डाइरेक्टरले नाटक गरेको? डाइरेक्टरले बाइसु खिच्नको लागि अनेक प्रकारको नाटक गरे जस्तै तपाईँ हामी पनि अहिले यो लोकमा जुटेका क्षणिक माता भनिन्छ, पिता भनिन्छ, दाजु भनिन्छ, भाइ भनिन्छ, परिवार भनिन्छ, आफन्ती भनिन्छ, इष्टमित्र भनिन्छ, बडाउ भनिन्छ, बडीमा भनिन्छ, कान्छा भनिन्छ, कान्छेमा भनिन्छ, यो सबै जुटाइदिएको छ। केले जुटाइदिएको? कर्म भन्ने यहाँ डाइरेक्टरले जुटाइदिएको। कर्म भन्ने केले? कर्म भन्ने डाइरेक्टरले जुटाइदिएको छ। अनि त्यहाँबाट त चाहिँ हिरो गर, त चाहिँ हिरोइन गर, त नाच्न पर्छ, त गाना गाउन पर्छ, त ताली मार्न पर्छ, त उफ्रिनु पर्छ, त झगडा गर्नुपर्छ, अनेक प्रकारको यहाँ डाइरेक्टरले सिकाएको छ कि सिकाएको छैन? सिकाए अनुसार गर्न पनि पर्यो कि परेन? त्यही भएर सबै कर्मको खेल हो। के को खेल? बुझ्दैनन्, नबुझ्दाखेरि ईश्वरको खेल के भन्छन्? हेर्नुहोस् है, नबुझ्नेले त ईश्वरमै लगेर टुङ्ग्याइहाल्छन् नि, टुङ्ग्याउँछन् कि टुङ्ग्याउँदैनन्? वास्तवमा ईश्वरको खेल हो कि कर्मको खेल हो? त्यही भएर अहिले जति जुटाइदिनु अरूले होइन, कर्मले जुटाएको। केले जुटाएको? अब कर्मले जुटाएको छ भने आफ्नो आफ्नो बाटो लाग्न पनि अरूले हो कि कर्मले हो? अब आफ्नो बाटो कस्तो छ? सिधा सफल, सिधा सरलको बाटो रहेछ भने त राम्रो हो। बाङ्गो टेढो, पुरा दुःखै दुःख मात्रै भोग गर्ने काँडै काँडाको बाटो हो भने चाहिँ दुःखको बाटो हो। अब कताको बाटो जाने? बाटो त रोज्न पर्यो कि परेन? अब रोज्ने मौका पनि घरिघरि मिल्छ? मिल्दैन, बल्ल बल्ल मिलेको मौका हो, हो कि होइन? त्यही भएर बाटो छुट्न पर्यो भने पनि अरूले छुटाइदिन्न, कर्मले नै छुटाउँछ। अनि कुन कर्मले कहाँ जाने हो, कुन कर्मले कहाँ जाने हो? कर्मको हुकुममा चलेका प्राणीहरू उसको उसको जग्गामा फेरि जानु पर्यो कि परेन? त्यही भएर मेरो अनित्य यो शरीर बुढो हुँदैछ भन्नुहोस् त। मेरो नित्य यो शरीर रोगी हुँदैछ।
मेरो अनित्य यो शरीर कहिले मर्दछ, आफन्त सबै अनित्य छोड्न पर्दछ। हेर्नुहोस् है, अहिले अब सबै जति हुँ जुटेर बसेको, आफन्त भनौँ, परिवार भनौँ, दाजुभाइ भनौँ, मातापिता भनौँ, सबै अरू हो कि अनित्य हो? अनित्य भएको हुनाले यिनी सँगसँगै साथसाथै लिएर जाने हो कि साथसाथै लाग्ने हो कि सबै छोडेर जानुपर्छ? सबै छोडेर जानुपर्छ, पर्छ कि पर्दैन? त्यही भएर आफन्त सबै अनित्य छोड्न पर्दछ। कसरी लु भन्नुहोस् त, आउँछ? प्राणी सबैको अधिकारी कर्म मात्र छ। प्राणी सबैको के छ? कर्म मात्रै अधिकारी छ। कर्मको अधिकारमा चल्न परेको छ, हो कि होइन? त्यही भएर प्राणी सबैको अधिकार कर्म मात्र छ। प्राणी सबैको अंश नै कर्म मात्र छ। अंश अरू हो कि कर्म हो? राम्रो नराम्रो फल भोग्नु कर्मकै साथमा। अब जति राम्रो हुनु नराम्रो भएर आउनु केले दिएको? कर्मको फल हो नि सबै, हो कि होइन? ईश्वरले दिन्छन् कि कर्मको फल हो? कर्मको फल। त्यही भएर राम्रो नराम्रो फल भोग्नु कर्मकै साथमा। देव ब्रह्माले देलान् भनी नबस्नु आसमा। अझै पनि आसमा बस्दै हुनुहुन्छ भने अविद्याको बोक्रो हट्दैन। हट्छ त? हट्दैन। अब अझै पनि देव ब्रह्माले दिँदैछन्, ईश्वरले दिँदैछन्, उनीको लीला हो, उनीको अधिकारमा चल्न परेको हो भनेर दिनु हुँदैछ भने अविद्याको बोक्रो हट्दैन। के को बोक्रो हट्दैन? त्यही भएर देव ब्रह्माले देलान् भनी नबस्नु आसमा। सृष्टिकर्ता कर्म नै प्राणी सबैको। राम्रो नराम्रो फल सृष्टिकर्ता कर्म नै सबै प्राणीको। मणि बिर्सिसकेछ। राम्रो नराम्रो फल भोग्नु के हो? होइन, होइन, होइन। सृष्टिकर्ता कर्म नै सबै प्राणीको। राम्रो कर्म गरेदेखि सुख सधैँको। त्यसो भने के चाहिँ राम्रो हुन पर्यो? कर्म राम्रो हुन पर्यो, हो कि होइन? राम्रो कर्म, पुण्य कर्म दिनै गर्नुहोस् न, सुख दिनै मिल्छ। जुनले नराम्रो कायाबाट गर्छ, वचनबाट गर्छ, मनबाट चिताउँछ भने त्यो व्यक्तिलाई सुख मिल्छ? मिल्दैन नि। राम्रो कर्म गर्दै जानुहोस्, राम्रो कर्मले के मिल्छ? सुख मिल्छ। के मिल्छ? सुख मिल्छ नि। त्यसकारण कर्म भन्ने चेतना आफ्नो हातमा, अरूको हातमा छ कि आफ्नो हातमा? राम्रो कर्म गर्नु कसको हातमा? नराम्रो कर्म गर्नु कसको हातमा? राम्रो कर्मको फल भोग्नु कसको हातमा? नराम्रो कर्मको फल भोग्नु कसको हातमा? आफ्नै हातमा छ कि ईश्वरको हातमा छ? आफ्नै हातमा छ। त्यही भएर कर्म भन्ने चेतना आफ्नो हातमा, राम्रो नराम्रो चेतना आफ्नो साथमा। जति राम्रो चेतना होस् नराम्रो चेतना होस् आफ्नै साथमा हुन्छ।
अरूको साथमा हुँदैन, अरूले गरिदिएर हुने भन्ने नै छैन, छ त? छैन नि त। त्यसकारण आफैले गर्नु पर्यो, पर्यो कि परेन? हो, त्यो चेतना कहाँ हुन्छ? आफ्नै मनमा हुन्छ। कहाँ हुन्छ? आफ्नै मनमा हुन्छ नि, हो कि होइन? त्यही भएर चेतना भिक्खवे कम्मं वदामि, भगवान्ले भिक्खवे हे भिक्षुहरू, जो चेतना चेतना भन्नु नै मैले कम्मं वदामि कर्म हो भनेर भन्दछु। चेतना नै के हो? त्यसैले राम्रो चेतना र नराम्रो चेतना कसको साथमा हुन्छ? आफ्नै साथमा छ नि। छोराछोरीको चेतना छोराछोरीकै हातमा, छोराछोरीकै साथमा, होइन त? जो मातापिताको कर्म मातापिताकै चेतनामा हुन्छ, मातापिताकै साथमा हुन्छ, अरूको हातमा अरूको साथमा हुँदैन। बुझ्नुभयो? त्यही भएर जो अहिले विशेष अरू हो कि कर्म हो? कर्म। त्यही भएर कर्मलाई विशेष जान्ने गर्नु, कर्मको फलमा बल्ल विश्वास हुन्छ। कर्म र कर्मको फलमा नै विश्वास छैन भने तपाईँ हामी त मनुष्यबाट जन्म लिएर आएको फाइदा छैन, छ त? फाइदा छैन नि त। र जो अहिले सबसेभन्दा ठुलो अरू हो कि कर्म हो? कर्म नै विशेष भइराखेको छ। त्यही भएर अगाडि उपरान्त राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्यो कि परेन? त्यही कर्म बन्नलाई पनि अरू चाहिन्छ कि चेतना चाहिन्छ? चेतना। त्यसकारण भगवानका पालामा पनि थिए जो चेतनालाई कर्म हो भनेर लिँदैनथे। हेर्नुहोस् है, को भन्दाखेरि निर्गण्ठ नाथपुत्रका चेलाहरू, निर्गण्ठ नाथपुत्र। अब निर्गण्ठ नाथपुत्रका गुरु महावीर के हुन्? महावीर भन्थे। र उहाँहरूले लिन्थे, कस्तो लिन्थे त भन्दाखेरि काय दण्ड, वचन दण्ड, मनोदण्ड अरे। काय दण्ड, वचन दण्ड, मनोदण्ड, तीन प्रकारका दण्ड भनेर लिन्थे। भगवानको शासनमा त होइन, भगवानको शासनमा काय कर्म, वचन कर्म, मनोकर्म, तीन प्रकारका कर्म। कति प्रकारका? र अनि भगवानको शासनमा चाहिँ अब काय कर्म, वचन कर्म, मनोकर्म भनेर तीन प्रकारका कर्ममा विशेष अग्र चाहिँ के हो भन्दा मनोकर्म। के हो? मनोकर्म नै अग्र हो। मनबाट नै कायाबाट पनि कर्म हुन्छ, वचनबाट पनि कर्म हुन्छ, हो कि होइन? मनले अराए जति मात्रै हुने हो। मनले अराउँछ र कायाबाट गर्न पुगिन्छ, वचनबाट बोल्न पुगिन्छ। मनले नअराउने भने हुँदैन, हुन्छ त? त्यसो हुँदाखेरि भगवानको शासनमा चाहिँ यी तीन प्रकारकामा मनोकर्म चाहिँ अग्र हो। र उता ती निर्गण्ठ नाथ पुत्रहरूले लिन्थे कि उनीहरूले चाहिँ काय दण्ड, वचन दण्ड, मनोदण्ड भने तीन प्रकारका दण्ड। अनि तीन प्रकारका दण्डमा उनीहरूले चाहिँ काय दण्ड सबसेभन्दा ठुलो हो अरे। के हो? काय दण्ड। हेर्नुहोस् है, जब एक दिन निर्गण्ठ नाथपुत्रका चेला उनी भ्रमण गर्दा गर्दै गर्दा गर्दै आउँदा आउँदै भगवानको विहारमा आइपुगे। अनि त्यहाँबाट यसो घुस्न पर्यो, भगवान गौतमसँग भेट गर्न पर्यो, अलाप सलाप चर्चा हुन्छ भनेर पसे। पसेर अनि त्यहाँबाट एक अचट्टैमा जग्गा लिए बसेर चाहिँ, भो गौतम के छ सन्चो बिसन्चो? अब उनीहरू तीर्थीय भए तापनि उनीहरूको अब दृष्टिबाट चाहिँ यी गौतम जस्तै भए पनि एक मनुष्यमा जस्तै भए पनि एक उत्तम व्यक्ति हुन्। यिनका पनि धेरै चेलाचेली छन्, यिनले पनि उपदेश गर्छन्, यिनको उपदेशलाई धेरैले मान्यता पनि दिएका छन् र यिनी पनि एक त्यागी हुन्, हामी जस्तै हुन् र जस्तै भए नि त्यागी त्यागीमा त हाम्रो आवजावत हुनपर्छ भन्ने थियो र उनीहरू आवत जावत गर्थे, बोल्थे, ए यी मिथ्या दृष्टि हुन्, ऊ के हुन् भन्नेतिर जाँदैनथे। जान्थे त? जाँदैनथे। भगवान् बुद्धको विहार नजिकै छ भने अब नजिकै भगवान् बुद्ध अब हरदम एउटै विहारमा विहार लिएर बस्ने त होइन नि। आज यहाँ हुनुहुन्छ, भोलि कहाँ हुनुहुन्छ, पर्सि कहाँ हुनुहुन्छ। त्यसरी हुँदाखेरि अब भगवान् विहार लिएको जग्गा त धेरै जग्गा हुन्थ्यो।
अनि भगवान जहाँ हुनुहुन्छ तीर्थीहरू नजिकमा छन् भने तीर्थीहरू आउँथे, चर्चा गर्थे, अब नबुझेको पनि सोध्थे। त्यसरी सोधेर भगवानको शासनमा सम्मादिष्टि भएर आएका धेरै नै छन्। र अनि ती निर्गण्ठ नाथपुत्रका चेला आए, पसेर अनि अलप सलप चर्चाहरू गर्दै गए। अनि त्यहाँबाट चर्चाहरू गर्दै जाँदाखेरि भगवान्ले सोध्नुभयो, होइन तपाईँका गुरुले के उपदेश गर्नुहुन्छ भनेर सोध्नुभयो। सोद्धाखेरि उनले भन्छन्, हाम्रा गुरुले त सबभन्दा तीन प्रकारकालाई विशेष बताउनुहुन्छ कि काय दण्ड, वचन दण्ड, मनोदण्ड भनेर। अच्छा, तीन प्रकारका यी दण्डमा दण्ड भनौँ या काय कर्म भनौँ, अब त्यति साह्रो अब फरक त भएर जाएन, उनीहरूले चाहिँ दण्ड भनेर लिएका मात्रै हुन्। र फरक चाहिँ केमा भएर गयो भन्दाखेरि भगवान्ले अच्छा यी तीन प्रकारकामा केलाई चाहिँ प्रमुख लिनुहुन्छ त भनेर सोध्नुभयो। केलाई प्रमुख भन्दाखेरि काय दण्ड प्रमुख हो, हाम्रा गुरुले यसरी उपदेश दिनुहुन्छ भनेर भन्छन्। अच्छा, त्यसो भने काय दण्ड प्रमुख हो भने ए तिम्रा गुरुले त उल्टो उपदेश गर्ने रहेछन्। के उपदेश? उल्टो उपदेश गर्ने रहेछन् भनेर भगवान् त्यतिमै अडिनुभयो, अगाडि सोध्नु भएन। किन भन्दाखेरि अझै उनीहरूको अगाडि उपकार हुने विषयहरू देख्नुभयो र त्यहाँबाट भगवान्ले त्यतिमै अडेर छोडिदिनु भयो। अनि भगवान्लाई फेरि सोध, हजुरले चाहिँ के उपदेशलाई विशेष दिनुहुन्छ? मैले काय कर्म, वचन कर्म, मनोकर्म भनेर मैले तीन प्रकारकामा विशेष चाहिँ मनोकर्मलाई मैले अग्र हो भनेर मैले यसरी उपदेश दिने गर्छु, यो उपदेश मुताबिक आचरण गर्ने पनि गर्छन् भनेर भगवान्ले भन्नुभयो। ए हामीहरूसँग त फरक रहेछ नि, हाम्रा गुरुले उपदेश गरेको र तपाईँको त बहुत फरक रहेछ भनेर अनि त्यहाँबाट तिनी त्यहाँबाट बाटो छुटेर गए। अनि आफ्नो गुरुसँग पुग्दाखेरि गुरुलाई सबै भनी बताए, गौतम बुद्धसँग भेट भएको थियो, आज गौतम बुद्धले त मनोकर्म सबैभन्दा ठुलो हो भनेर भन्नुभयो, हाम्रो त मैले यसरी काय दण्ड चाहिँ ठुलो हो भनेर भने नि भन्दाखेरि त्यहाँबाट ए गौतमले मनोकर्म ठुलो भन्छन्, यी गौतम के भए? सारा दुनियाँ जनतालाई त झुटा उपदेश गरेर पो यिनले हिँडेका रहेछन्। जनतालाई के अरे झुटा उपदेश गरेर पो हिँडेका रहेछन्। किन अहिले यति स्पष्ट रूपमा भएको काय दण्डलाई किन चाहिँ उनले अग्र नलिकन किन मनोकर्मलाई अग्र लिए? काय दण्ड यति स्पष्ट छ, एउटा प्राणीलाई मार्न छ भने आफ्नो काय आफ्नो शरीरबाट नहिर्काई नकाटी नपिटिकन मर्दैन नि, मर्छ त? त्यसो भने अरू हो कि काय हो? कायले गएर पिट्न पर्यो, काट्न पर्यो या मार्न पर्यो, बल्ल मर्छ नि, नभए मर्ने छ त? यस्तो स्पष्ट रूपमा भएकालाई किन यो काय दण्ड नलिकन उनले किन मनोकर्म भनेर लिए? यिनलाई अब हामीहरूले झुटा आरोप लाउन सकिन्छ। के आरोप लाउन सकिन्छ? झुटा आरोप लगाएर चाहिँ यिनलाई निहुराउनु पर्छ अरे। के गर्नुपर्छ? निहुराउनु पर्छ। त्यसरी भन्दाखेरि चेला चाहिँ के भन्छन्, होइन होइन गुरुजी, गौतम बुद्ध त मायावी छन्, बहुत जाली छन्, उनको उपदेशमा पुगेको व्यक्ति हो भने त उति बेलै त्यता लाग्छ, गौतम बुद्धलाई सकिँदैन, उनी मायावी हुन्, उनी जाली हुन्, उनले फस्याइकन छोड्छन्, के जादु गर्छन् गर्छन् यिनले त। हे गुरुजी त्यहाँ गएर हुँदैन। चेला चेले रोक्छन्। कसले रोक्छन्? चेला चेले त्यसरी रोके। अनि त्यहाँबाट उति बेलै नै उनका चतुर्पचक दायक आए, उपाली नाम गरिएका महाजन आए, उनीहरूका महाजन भनौँ न। अनि त्यहाँबाट आउँदाखेरि अरे गुरुजीहरू के को चर्चा गर्दै हुनुहुन्छ तपाईँहरू, के हुने? अहिले गौतम बुद्धले स्पष्ट नभएको जो मनोलाई मनोकर्म अग्र हो भनेर भन्दैछन् अरे। हेर न उपासक, जो काय दण्ड यस्तो स्पष्ट भएकालाई नलिकन मनोदण्ड भन्दै दुनियाँ जनतालाई झुटामा पो उनले ल्याइराखेका छन्। यो मौका ठुलो मौका हो भन्दा उपालि पनि हो नि, हजुरले भनेको सही हो, यिनलाई मैले सामना पारेर चाहिँ यिनको शिर नुहाउन म जान्छु भन्छन् उपालि। म जान्छु, मलाई आज्ञा दिनुहोस् गुरुजी, मैले गएर अहिले उति बेला नै यिनको शिरलाई नुहाइकन छोड्छु, मैले यिनलाई हो यो वचनले मैले यिनलाई बाँध्छु र यिनको शिर नुहाउँछु, गुरुजी मलाई आज्ञा गर्नुहोस् भनेर उनले भन्छन्। उनले भन्दाखेरि यता आएका चेलाले होइन गुरुजी, हाम्रा धनीलाई उता जान नदिनुहोस् है, भरे उहाँ गयो भने त सत्य नाश हुन्छ, हाम्रो चतुर्पक्ष दायक पनि हराउँछ। किन? उनी मायावी हुन्, उनी जाली हुन्, उनले फस्याउँछन्। उनको शासनतिर तानेर खिचे भने त गए नि सबै उता लागे, त्यहाँबाट त हामीलाई त चतुर्पक्षको त आदर मिल्दैन नि। त्यसो हुँदाखेरि उहाँलाई नपठाउनुहोस् गुरुजी। एक धनीलाई बल्ल बल्ल पाइएको छ यो मौकामा, अझै पनि त्यो धनीलाई उता पठाउने भने त पछि हाम्रो भोकै मर्न पर्छ, नपठाउनुहोस् भन्छन्। चुप लाग न तिमी, के मेरो चेलाको ज्ञान मलाई थाहा छ नि, यिनी कतिसम्म हाँकी खालका हुन्, कतिसम्म यिनले उपदेश गर्न सक्छन्, कतिसम्ममा ल्याउन सक्छन् भन्ने कुरा मलाई थाहा छ, तिमी चुप लाग। गुरुजीले कसले? गुरुजीले। त्यहाँबाट अनि लौ हुन्छ जानुहोस् तपाईँ गएर चाहिँ ती गौतम बुद्धको शिर नुङ्गाइकन छोड्नु आज। तिनको शिर नुङ्गायो भने त हाम्रो जो शासन त झलझल्ती बल्छ, जति भएका उपासक उपासिकाहरू सबै मेरो शासनमा आइपुग्छन्। के खोजे? मान खोजे। के खोजे? अब भगवान हुँ भनेर कहलाएका व्यक्ति हुन्। हेर्नुहोस् है, अझै के खोज्दैछन्? सही भगवान भए मान खोज्दै खोज्दै थिएनन् नि, अहिले मान खोजिराखेको छ। हेर्नुहोस् है, शिर नुहाउने भने हाम्रो शासन त झन् उन्नति हुन्छ, धेरै यता आउँछन्। कता आउँछन्? अब यता आउने उता जाने आज मात्रै होइन रहेछ, भगवानका पालि पनि रहेछ। अहिले पनि भन्छन् नि सबै उता गए भन्छन्, भन्छन् कि भन्दैनन्? धर्ममा आउने जाने छ, नबुझेकालाई त सबै उता गए सबै यता आए भन्ने त गर्छन्। वास्तवमा सहीमा धर्ममा आउने जाने भन्ने छैन, भगवान बुद्धको शासनमा आउने जाने भन्ने छैन। आयो बुझ्छन्, नआए बुझ्दैनन्, त्यति चाहिँ छ। आए नआए बुझ्दैनन्, त्यो चाहिँ पक्का हो, त्यो चाहिँ सही हो। आउने जाने ए यहाँ जबरजस्ती यो बुद्ध शासनमा घुस्न पर्छ भन्ने छैन। यहाँ आउनुहोस्, बुझ्न पाउनुभयो भने तपाईँहरूको लागि कल्याण हुन्छ, होइन त? बुझ्न पाउनु भएन भने आफ्नै कोसिस कमजोर हो, आफ्नै ज्ञान कमजोर हो, कसैलाई दोष दिने कुरा आउँदैन। यहाँ आउँछ? आउँदैन। तपाईँहरूलाई यहाँ जबरजस्ती भन्ने पनि छैन, छ त? त्यही भएर यहाँ यता आउने उता आउने भन्ने छैन बुद्ध धर्ममा। त्यसै लोकको भनाइमा है सबै गए त्यता बुद्ध धर्ममा भन्छन्। अहिले त हेर न जताततै बुद्ध पुराण पो लाग्न थालेको छ अरे। के लाग्न थालेछ? बिचराहरूलाई नबुझेकालाई बुद्ध पुराण भन्नु। अस्ति हाम्रो डिसेम्बर सखामा त्यसै भन्थ्यो अरे नि, लौ त्यहाँ त धुमधाम बुद्ध पुराण लागेको छ अरे। ठिकै हो, नबुझेकालाई बुद्ध पुराण भन्नु नि, यहाँ जेसुकै भन्नु न, होइन? अब यहाँ धनाधन ध्यान शिविर लागेको छ, धर्मदेशना कार्य हुँदाखेरि मान्छे आवत जावत धेरै हुँदाखेरि त धम्माधम त्यहाँ त बुद्ध पुराण लागेको छ। अहिले त जताततै लाग्न थाल्यो अरे। असिधै नि अब होरीको समय जताततै टयासखा भन्छन्, धर्मदेशना भन्छन्, मान्छे अष्टशील धारण गरेर उपोषध व्रत लिएर ध्यान भावना आचरण गर्न जान्छन् नि, जाँदैनन् त? हाम्रा गोर्खाली पो ढिला आएका, बल्ल यसो भगवान्को शासन गोर्खालीले बुझ्न पाउँदाखेरि त गोर्खालीलाई त के न के हो देखिहाल्छन् नि, देख्छन् कि देख्दैनन्? देख्छन्। अब राम्रो देख्ने पनि हुन्छन्, नराम्रो देख्ने पनि हुन्छन् नि, होइन त? त्यसो हुँदा आउने जाने भन्ने चाहिँ छैन, छ त? आज अलिकति व्रत देशना गर्छु ल, हुन्छ? तपाईँहरूलाई माग्नु पर्यो नि फेरि भरे भन्ते पलङमा चढ्नुभएको हाम्रो समय सबै खाइदिनु भयो भन्न फेरि। र ती चेलालाई लो जाऊ चेला, तिमी त्यही बुद्ध गौतमलाई चाहिँ तिमीले शिर नुहाउन सक्छौ, तिमीले शिर नुहाइकन छोड। जस्तै कि अरे मेरा चेला कति तेजिला छन् भने एउटा मान्द्रोलाई अरे चटैले बुनेको मान्द्रोलाई खोलामा बगाइदिउँ अरे। कहाँ बगाइदिने? खोलामा नालामा बगाइदिउँ। पानीले बगाउँदै लिएर गएको छ भने अब त्यो चार पाटे चटै जताको चुचालाई पनि समातेर तानेर बाहिर निकाल्न सकिन्छ नि, सकिन्छ कि सकिँदैन? बगिराखेको छन्, जुन चुचालाई समाते तापनि बाहिर निस्किन्छ कि निस्किन्न? त्यस्तै नै हो अरे। गौतम बुद्धलाई पनि त्यो पानीमा बगिरहेको चटाइको जुन चुचालाई समातेर बाहिर निकाल्न सकिन्छ, त्यस्तै नै यिनलाई पनि त्यो नहुँदो गल्ती उपदेश गरिरहेकाबाट यिनलाई जहाँबाट पनि खिचेर तिमीले बाहिर निकाल्न सक्छौ, जाऊ तिमी। गुरु चाहिँ त्यहाँबाट अनि गए, भगवान् भए ठाउँमा पुगे। भगवान्लाई थाहा छ अहिले को आउँदैछ भन्ने कुरा। अघि भगवान्ले कुरो नसकेको कारण किन भन्दाखेरि अरू अगाडि आउनेवाला छन् नि त, आउनेवाला छन् भनेर भगवान्ले देखिसक्नु भएको हुँदाखेरि कुरो नसकिदिनु भएको। अनि त्यहाँबाट आएर चर्चा गर्न थाले। अनि भो गौतम, हजुरले त जो कायकर्म, वचन कर्म, मनोकर्म भनेर उपदेश गर्नुहुन्छ अरे, अनि त्यसैमा मनोकर्म चाहिँ सबसेभन्दा अग्र हो भनेर पनि भन्नुहुन्छ अरे। जो हाम्रा गुरुहरूले सुन्नुभएको र यसरी भन्नुहुन्थ्यो र हो कि होइन भनेर म पनि बुझ्नलाई आएको अरे। त्यहाँबाट भगवान्ले हो नि, मैले कायकर्म, वचन कर्म, मनोकर्ममा मनोकर्म चाहिँ अग्र हो, मनोकर्म चाहिँ अग्र हो भनेर मैले यसरी उपदेश गर्छु हो, मैले यसरी नै उपदेश गर्छु, यसरी नै मैले लिन्छु भनेर भगवान्ले उपदेश गर्नुभयो। अनि त्यहाँबाट अनि उहाँलाई सोध्नु, अनि हजुरका गुरुहरूले चाहिँ कस्तो लिन्छन् अरे? मेरा गुरुहरूले त कायदण्ड, वचनदण्ड, मनोदण्ड भन्नुहुन्छ, त्यसमा कायदण्ड चाहिँ अग्र भनेर भन्नुहुन्छ। अच्छा, त्यसो भने म तिमीलाई फेरि सोध्छु, कायदण्ड अग्र हो भनेर भन्नुहुन्छ भने तिम्रा गुरुहरूले भिक्षाटन गर्ने गर्छन् कि गर्दैनन् भनेर सोध्नु। हाम्रा गुरुहरू भिक्षाटन गर्नुहुन्छ नि। अच्छा, भिक्षाटन गर्दै जाँदाखेरि अब बाटामा आफूले देखिँदै नदेखिने प्राणीहरू धेरै हुन्छन्, कमिला, भुसुना इत्यादि धेरै हुन्छन्। अब ती आफूले नदेखिने प्राणीहरू भिक्षाटन गर्दाखेरि हिँड्दाखेरि ती प्राणीहरू टेकिएर कुल्चिएर मर्छन् कि मर्दैनन् होला भनेर सोध्नुभयो। ए त्यो त मर्छन् नि, कति मर्छन् मर्छन् नि, एक दिन एक दिनमा अनगन्ती मर्छन् नि, चेलाले अनगन्ती मर्छन् नि। अच्छा, अब ती प्राणीहरू मरेर गयो भने अब तिनको सजाय भोग्न पर्छ कि पर्दैन, तिनको दण्ड लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। ए त्यो त दण्ड सजाय लाग्दैन नि अरे, दण्ड सजाय लाग्दैन नि। अरे किन लाग्दैन दण्ड सजाय? मार्छु भन्ने चेतना त छैन अरे। के अरे? मार्छु भन्ने चेतना नभएको हुनाले दण्ड सजाय लाग्दैन नि अरे। हो कि हो कि जस्तो त छ कि छैन? त्यसो भन्दाखेरि ए अनि अघि तिमीले भन्थ्यौ काय दण्ड सबसेभन्दा अग्र हो भन्नुहुन्थ्यो त, अहिले त फेरि चेतना, मार्ने चेतना नै छैन पनि भन्दै हुनुहुन्छ। त्यसो भने मार्ने चेतना नभई किन काय दण्ड भयो त भनेर भन्नुभयो। फेरि होइन, काय दण्ड नै ठुलो भन्छन्, फेरि आफ्नो निर्णय ढिपी त छोड्दैनन्, छोड्छन् त। कोही त्यस्ता व्यक्ति पनि हुन्छन् जो सहीमा आफू पढ्दाखेरि पनि सहीमा अडिन नसकेर आफूतिर खिच्ने पनि हुन्छन् नि, आफ्नै मततिर खिच्ने हुन्छन् कि हुँदैन? हुन्छन्। अनि अहिले उनले भन्छन् होइन, जस्तै जे भए तापनि मनबाट मार्ने चेतना नभए तापनि अग्र त काय दण्ड नै हो, काय दण्ड नै अग्र हो भनेर भन्छन्। त्यहाँबाट अनि फेरि भगवान्ले अच्छा म एउटा तिमीलाई उपमाले भन्छु, सोध्छु, जस्तै कि जो युद्ध गर्ने, अब युद्ध गर्नमा पुरा तयारी भइराखेको छ, एक देश र एक देश युद्ध गर्नमा तयारी भइराखेको छ भने जब राजाले हुकुम दिन्छन्, कसले हुकुम दिन्छ? राजाले हुकुम दिन्छन् मन्त्रीलाई, सिपाहीलाई, लौ त्यहाँ युद्ध हुन तयारी भइराखेको छ, लु जाऊ, तिमीहरूलाई के चाहिएको छ, हतियार चाहिएको छ कि सिपाही चाहिएको छ कि के चाहिएको छ, सबै राजाले एक एक गरी खटाइदिन्छन् कि खटाइदिन्नन्? राजाको हुकुम अनुसार युद्ध गर्न जाने व्यक्तिहरूले कोही घोडामा जान्छन्, कोही हात्तीमा जान्छन्, कोही पैदलमा जान्छन्। त्यसरी अब युद्ध गर्न गए भने ती व्यक्तिहरू पहिल्यै मनबाट मैले आज यिनी व्यक्तिहरूसँग युद्ध गर्न पर्यो भने आज हामीले यी व्यक्तिहरूलाई जितिकन छोड्छौँ, के हो, जितिकिन छोड्छौँ भन्ने भित्रबाट मन हुन्छ कि हुँदैन? भित्रबाट मन हुन्छ। जितिकिन छोड्छौँ भन्ने एउटा सुरोपना मनले जगाएको हुँदाखेरि त्यहाँबाट ती व्यक्तिहरू युद्ध गर्न गए, युद्ध गरे। के गरे? युद्ध गरे, युद्ध गरे, युद्ध गर्दै गए, गर्दै गए, अन्तिम त्यहाँबाट जिते। अन्तिम के गरे? जिते। उताका सिपाही, उताका सिपाहीका फौज कति मारे मारे, अन्तिम यताकाले जिते भन्ने बित्तिकै मर्न त मरे कि मरेनन्? हो, त्यो मर्न गएको ती सिपाहीले पनि मारे कि मारेनन्? हातैले अब दाउले आफैले काटेका छन्, कुटेका छन्, पिटेका छन्, हो त्यहाँ मर्ने मरिराखेका छन्। त्यो आफै कायाबाट त दण्डहरू भयो कि भएन? हो, त्यसरी मार्ने कुट्ने पिट्ने कायाबाट भइराखेको छ। तर त्यो कायाबाट हुनको लागि तिनलाई हुकुम चलाउने केले हो? हुकुम चलाउने मनले। मनले हो कि होइन? भित्रबाट तिमीहरू जाऊ, युद्ध गर, लडाइँ गर, तिमीहरूले जितिकिन छोड भनेर यहाँ भित्रबाट मनले जगाएको छ कि जगाएको छैन? हो, यसरी मनले जगाएको हुँदाखेरि ती शत्रुहरूलाई जित्न सकेका हुन् कि होइनन्? शत्रुहरूलाई जित्न सकेका हुन् कि होइनन् भनेर भगवान्ले तिनलाई सोद्धाखेरि हो नि त्यो त, तर मार्न त कायाबाट नै मारेको हुँदाखेरि काय दण्ड नै ठुलो हो नि अरे। होइन, अहिले भन्छन् उहाँ उनको भित्र मनबाट खटाएको हुँदा, मनले अराएको हुँदा, चेतनाले अराएको हुँदा गएर युद्ध गर्न परेको हुँदा चेतना नै अग्र हो। भगवान्ले चेतना नै के हो? अग्र हो। मन नै अग्र हो भनेर भन्दाखेरि होइन, अझै पनि काय दण्ड नै ठुलो हो भन्छन्, छोड्दैन आफ्नो निर्णयले। त्यहाँबाट फेरि भगवान्ले अझै भन्नुहुन्छ, हे उपाली उपासक, म एउटा अझै तिमीलाई उपमाले पनि सोध्छु। जस्तै कि तपस्या बस्ने ऋषिमुनि हुन्छ। तपस्या बस्ने ऋषिमुनिहरू अब तपस्या आचरण गर्दै गए, आचरण गर्दै गए, समाधि सिद्धि भएर ऋद्धि बलमा पनि पुगे, शक्तिहरू प्राप्त गरे, शक्तिहरू प्राप्त गरे। जब अष्ट समापत सिद्धि भएर शक्तिहरू प्राप्त गरिसकेर ती ऋषिमुनिहरू जब अनि त्यहाँबाट आफ्नो भोज आहारको लागि अब बेला मौकामा अमिलो पिरो खान चाहिन्छ, इच्छा हुन्छ र जब सहरमा आए, अरे कहाँ आए? सहरमा आउँदाखेरि जब सहरभित्रमा पस्दाखेरि ती ऋषिमुनिलाई अपमान गर्ने व्यक्तिहरूले धेरै अपमान गरे। अरे के गरे? अपमान धेरै गरे। जब धेरै अपमान गर्दाखेरि ती ऋषिमुनिहरूलाई खपिसक्नु भएन र उनीहरूको चित्तमा क्रोध चित्त भएर आयो। अरे के भएर आयो? क्रोध चित्त, क्रोधी चित्त भएर आउँदाखेरि खपि नसक्नु भएको हुनाले ती ऋषिमुनिहरूले के गरे त भन्दाखेरि चित्तबाट नै उनीहरूले सम्पूर्ण अधिष्ठान गरेर उनीहरूको शक्तिले यो देश यो संसार सबै भस्म होस् भनेर चाहिँ उहाँहरूले मनको शक्तिबाट सबै देश सबै भस्म बनाइदिए, खरानी बनाइदिए। के बनाइदिए? खरानी बनाइदिए भने अब त्यो देश सबै खरानी भएर गएको कारणमा ऋषिमुनिहरूले कुनै कायबाट गरेका हुन् त? भगवान्ले सोध्नुभएको हुन्, हे उपाली, ती ऋषिमुनिहरूले कुनै कायबाट गरेका हुन् भनेर सोद्धाखेरि त्यो त होइन नि। अच्छा, कायबाट गरेका होइनन् भने त्यो भस्म हुन पुगेको कुन कारणले हो त? अग्र मनले हो कि होइन भनेर सोध्नु। मनले हो नि। अरे केले हो? त्यसो भने अग्र मन भनेर लिन्छौ कि तिमी काय दण्ड भनेर लिन्छौ भनेर फेरि भगवान्ले भन्दा अनि बल्ल त्यतिखेर ए हो नि, मन नै अग्र हो नि गौतम, मैले बुझेँ। उनले चाहिँ अगाडि बुझ्नको लागि निर्णय टिपी गरेका हुन्। अगाडि बुझ्नको लागि भगवान्का उपदेशहरू अझै सुन्नको लागि उनले चाहिँ निर्णय टिपी गर्दै उनी चाहिँ विरोधी गर्दै आएका। अहिले भगवान्ले अन्तिम बल्ल ऋषिमुनिहरूले यसरी शक्तिबाट उनीहरूले सबै भस्म बनाउन सकेका हो। त्यो शक्ति कहाँ हुन्छ? मनमा। कहाँ हुन्छ? मनमा हुन्छ भने अहिले त्यो भस्म बनाउन पुगेको पनि कुनै कायबाट गरेका हुन् कि मनबाट गरेका हुन्? मनबाट गरेको हुनाले मनलाई नै अग्र भन्नुहुन्छ कि कायलाई नै अग्र भन्नुहुन्छ? तिनले भने मन नै अग्र हो भनेर भन्दाखेरि भगवानको शरण परे। हेर, आजसम्म उनी उता मिथ्या दृष्टि तृतीयवादीको शरण परेका थिए, उनी अहिले उति बेला भगवानको शरण परे। भगवानको शरण पर्ने बित्तिकै उनी भगवान्माथि बिन्ती चढाए, हे भगवान, म आजसम्म गल्तीमा डुबेको रहेछु, गल्ती आचरणमा रहेछु। म कति हो कति उहाँहरूलाई के न के हो, यहाँहरू त कति के न के हुनुहुन्छ, सम्पूर्ण जानिसक्नु भएको हुनुहुन्छ, यति मान्यता मिल्ने व्यक्ति त लोकमा हुँदैनन् भनेर मैले यसरी मान्दै आएको थिएँ। जो महावीर भनेर जो आजसम्म मान्दै आएको त केही होइन रहेछ भगवान्, यहाँहरूले त केही पनि जान्नुभएको रहेछ, केही पनि बुझ्नुभएको रहेछ। त्यत्तिकै मफतमा कायदण्ड ठुलो हो भनेर चाहिँ लोकलाई उपदेश गर्दै हिँड्नुभएको म विश्वासमा थिएँ। तर आजदेखिबाट त्यो विश्वास अब छैन मलाई। आजदेखिबाट त्यता मलाई विश्वास भएन, अब विश्वास हुँदैन पनि। त्यसो हुँदाखेरि हजुरको म शरण परेँ, आजदेखिबाट मलाई हजुरको चतुर्भय उपासक हो भनेर लिनुहोला भनेर फेरि उहाँले बिन्ती चढाउनु भयो। चढाउँदाखेरि भगवान्ले के भन्नुहुन्छ भने त्यहाँ तिनलाई, हे उपाली, तिमी एक धनी मानी व्यक्ति हौ। यो धनी मानी हुनको लागि पनि तिमीले पूर्व पूर्व जन्ममा गरेर आएको कर्मको फल हो। यो के को फल? कर्मको फल हो। जो कर्मको फल अहिले तिमीलाई धन सम्पत्ति भोग सम्पत्तिहरू ओहिरो मिलेको छ, त मिलेको सम्पत्ति तिमीले जग्गा सही जग्गामा तिमीले काम लगाउने गर। के गर? सही जग्गामा काम लगाउने गर। सही जग्गामा काम लगाएको छ भने फेरि तिमीलाई यो सही काम लगाएको कारणले तिमीलाई यसरी नै जन्मै पछि भोग सम्पत्तिहरू फेरि हुन्छ। र अहिले तिमीले गर्दै आएको जो बिचरा यिनलाई चतुर्पचयले तिमीले उपकार गरेका थियौ, यो पनि एउटा दान गरेको नै हो। के गरेको हो? दान गरेको नै हो, दिएको नै हो। त्यसो हुँदा उहाँहरूलाई एउटा ठुलो आदर मिलेको थियो। तिम्रो आदरबाट यिनी बाँचेका थिए आजसम्म। आजसम्म तिम्रो आदरबाट बाँचेका थिए भने यिनलाई पनि अगाडि यत्तिकै नछोड, यिनलाई पनि सकेको तिमीले दान दिन सक्छौ, दान गर्न सक्छौ। किन? यिनीहरू बिचराहरू तपाईँको आदरमा आजसम्म बाँचेर आएका हुन् नि त। तपाईँको आशमा छन् यिनी व्यक्तिहरू। केमा छन्? आशमा छन्। अरे केमा छन्? आशमा छन्। र यिनलाई छट्टै नछोड, यिनलाई पनि तिमीले हरदम दान गर्दै आए जस्तै तिमीले यिनलाई फेरि हरदम अगाडि उपरान्त फेरि तिमीले दिने गर भनेर भगवान्ले भन्दाखेरि त झन् उनको भित्र मनमा त झन् खुल्दुली उठेर आयो। अल्लो हेर त गौतम बुद्धको जो चेतना, गौतम बुद्धको चेतना हेर्ने हो भने हाम्रा मैले मानेर आएका यी निर्घण्ट नाटपुत्रहरू वीर भन्ने उहाँहरूको चेतनादेखिबाट त बहुत फरक। उहाँहरूले जति हुनु हाम्रैतिर गर्नुपर्छ भन्थे, जति हुनु हाम्रैतिर गर्नु, अरू बाहिर अरू अन्य जातीयमा गएर गर्दै नगर्नु, अरू धर्ममा गएर दान पुण्य नगर्नु, जति हुनु हाम्रोमा गर्नुपर्छ भनेर मात्रै भन्थे। आफ्नै मततिर खिच्थे खालि। अहिले गौतम बुद्धले त त्यसो होइन, यावत प्राणीहरूलाई सम्पूर्ण मित्री करुणा दयाले हेर्नु हुँदो रहेछ। बल्ल यहाँलाई दर्शन गर्न पाएर यहाँको शरण पर्न पाएको मेरो ठुलै सौभाग्य हो। त्यसो हुँदा हजुर म हजुरको शरण अझै पनि पर्दछु भनेर फेरि एकखेप शरण परे। त्यहाँबाट भगवान्ले फेरि उहाँलाई उपदेश दिँदै जानुभयो। के दिँदै जानुभयो? उपदेश दिँदै जानुभयो। त्यसो हुँदाखेरि तिमीले नछोड, उनलाई पनि दिने गर भनेर भगवान्ले त भनिदिनु भयो। तर उनले ट्याक्कै आफ्नो घरको दरवाजा नै बन्द गरे। घर पनि आउनु टाक दरवाजा बन्द गरेर दान पुण्य टक्कै बन्द गरे। बफतमा मैले सही बुझिसकेर सही जानिसके पश्चात म सहीमै मैले पुण्य गर्छु, सहीमा गरेको पुण्यले कतिसम्मको फल दिन्छ भन्ने कुरा पनि मलाई विश्वास भयो। त्यसो हुँदाखेरि जो मैले आजसम्म पुण्य गरेर आएको दान पुण्य भनेको नबुझेर नजानेर मैले गरेको रहेछु। अब मैले बुझेँ, अब जाने, अब जानिसके पश्चात कर्म र कर्मको फलमा म विश्वास भएर अडिन सकेँ। त्यसो हुँदा म राम्रो आचरण भएको ठाउँमा पुण्य गरेँ भने मलाई त्यसको फल अझ कति हो कति धेरै फल मिल्छ भन्ने मलाई विश्वास भएर आजदेखिबाट मैले ढोका बन्द, के बन्द? पानी बन्द भन्नु पर्यो। के बन्द? अहिले त पानी बन्द होइन कि भातै बन्द। बिचरा निर्घण्ट नाटपुत्रहरू चेला आउँछन् चेला आउँछन् भनेर ठेर्दा ठेर्दै ठेर्दा रात पऱ्यो, चेला त छैन, हराएको हराए। अघि जस्तै उनका चेलाले भन्थे, हे गुरुजी त्यहाँ त नपठाउनुहोस्, बुद्ध त मायावी छन्, जाली छन्, उनले त फस्याउँछन् भन्थे। साँच्चै नै फस्यायो कि क्या हो गोनी भन्ने गुरुको मनमा हुन थाल्यो। भुटो भयो, चेला किन आएनन् किन आएनन्, भुटो भयो। साँच्चै उतातिर लाग्यो कि क्या हो भन्ने भएर त्यहाँबाट खपी नसक्नु भएर त्यहाँबाट बिहान उज्यालो हुने बित्तिकै चेलाका चेलाको घरमा चेलाहरूलाई जाउँ, हाम्रा उपाली घरमा छन् कि या छैनन् गएर हेर भन्दै खबर पठाए। त्यहाँबाट जाँदाखेरि त घरै रहेछन्। घर आउँदाखेरि अनि घरमै हुनुहुन्छ, घर आइपुग्नु भएछ, हामीहरूसँग त भेट गर्नु भएन, दरवाजा बन्द छ भन्दाखेरि गुरु ना पक्का नै उता लागे यिनी, दरवाजा बन्द गरेर बसे भने यिनी पक्का उता लागे। त्यसो हुँदाखेरि म आफै नगई भएन भनेर भोलिपल्ट अनि फेरि उति बेला बेलुकाखेरि उनी गुरुजी गए। जाँदाखेरि त त्यहाँबाट त दैलै खोल्दिन्नन्, के खोल्दिन्नन्, दैलै खोल्दिन्नन्। अनि त्यहाँबाट दुई खेप होइन तिन खेप होइन, अन्तिम त्यहाँबाट दैलो खोले, किन आउनुभयो तपाईँहरू? होइन, तपाईँ त जो मेरो शासनमा अग्र हुनुभएको उपासक हो त, अहिले के मतीमा पुग्नुभयो तपाईँ? अहिले किन हामीहरूसँग भेट पनि गर्न मान्नु भएन, दर्शन गर्न पनि माग्नु भएन? यत्रो मेरो शासनमा आएर पुण्य गरेर आउने एक व्यक्ति हो त तपाईँ, के हुनुभयो तपाईँ भन्। म केही पनि भएको छुइनँ, म जो पहिला जस्तो थिएँ म त्यस्तै नै छु अहिले पनि, म केही पनि भएको छैन। तपाईँहरूले के देख्नुभयो र? के देख्ने? अहिले हेर्नुहोस् न कति कति फरक देख्न थाल्यौँ हामीहरूले त। किन तपाईँहरूले हामीहरूलाई पुछाइ नै गर्नुहुन्न, मान्यता नै दिनुहुन्न, न बस्नको लागि आसन दिनुहुन्छ, के हो यो, के हुन गयो भनेर सोद्धाखेरि त्यो त पहिला म नजान्दाखेरि अन्जानको समयमा, अन्धकार अविद्याले ढाकेको समयमा हुँदाखेरि मैले अन्धकारको आधारबाट मैले खोलो बग्ने गरी मैले पुण्य पनि गरेँ। आँखा नदेखेको समयमा मैले केही पनि गरेँ, तर आजदेखिबाट मैले ज्ञानका आँखा देखेँ। के देखेँ? ज्ञानका आँखाले मैले अब सही र विषयलाई छुट्याएर जाने। त्यसो हुँदाखेरि मैले आजदेखिबाट उपरान्त हजुरहरूलाई मैले दान पुण्य पनि गर्ने छुइनँ, हजुरहरूको शरणमा पनि छुइनँ। हजुरहरू खुल्ला गरी जेसुकै गर्नुहोस्, मेरो घरमा चाहिँ अब आइन्दादेखिबाट आउने काम पनि नगर्नुहोला। म चाहिँ जो सहीमा पुगेको हुँदाखेरि सहीमै अडिएर आचरण गरेर जानेछु भन्दाखेरि बिचरा गुरु पनि ललाक लुलुक भए। के भए? ललाक लुलुक। अब भातै हरायो नि, हरायो कि हराएन? हरायो। र यसरी भगवानको शासनमा आइपुगेका थिए। को भन्दाखेरि उपाली। को हो? उपाली। अन्तिम भगवानको शासनमा कर्म र कर्मको फलमा अडिएर साँच्चै भगवानको शासनमा उपकार गर्दै चतुर्पचयले उपकार गर्दै यसरी नै शासनलाई धेरै उन्नति गर्दै गएका थिए भने तपाईँ हामी पनि विशेष अरूमा अडिने कि कर्म र कर्मको फलमा? अब त अडिनुहुन्छ होइन? अब भोलिदेखिबाट त अगाडि बढाउनु पर्यो नि, कि अझै कर्ममै लग्ने? त्यसो भने आज यति नै समाप्त गर्दछु र सबैले साधुकार गर्नु।